कुन केटा
तल्लो कालो खसेको छ नि। हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि अर्को भिडियो लिएर म आइसकेँ साथीहरू। अनि साथीहरू हाम्रोतिर चाहिँ आलु मकै गोड्न सकेको छैनौँ, अझै धमाधम गोड्दैछौँ। आधी पनि राम्रोसँग त भएको छैन, आज खन्दा चाहिँ हुन्छ होला हाम्रो चाहिँ आधी। अनि बोजूहरू अघि नै गएर खन्दा हुनुहुन्छ पर, अनि म पनि जाँदैछु, भिडियो हेर्दै गर्नु होला। ल म चाहिँ आलुबारी आइपुगेँ साथीहरू। आलु यति गोड्दै गोड्दै लाँदैछन् पर, आलु यतिको फल्दै रहेछ। आलु त पातलो रहेछ नि दुई बहिनी। बोजू घाँस खुवाउनु जानुभएको।
अब गोठाला गरौँ कि
कतिवटा गोठाला गर्नु
भैँसी के अरे गाईको गोठाला कि अब गएको गाउँले त गोठालै त गर्नु परिरहेको छ।
सबै गाई गोठाला। मेरो पास चल्दैछ।
मनले त दुःख पायो भन्दा छन् होला नि, काका पनि भेटाएको छैन।
सुतेका रहेछु वाला फिल भएको, फेरि मलाई त पनि गरेन रहेछ।
त्यो त के उ गरेको बेला त माथि हामी मोबाइल ल्याएको किचनमा मजा ध्यान लगाइरहेको थिएँ।
त्यतिखेर माथि थियो।
अँ नि त्यहाँतिर
ए
गाउँ टिप्दै थिएँ
त्यत्रो
के महिनामा भयो? असार महिना?
जेठमा गाउँ टिप्दै गरेको बेला हो नि।
ए जेठमा। जेठमा।
अनि भरे फेरि पानी पनि परेर ऊ भइसकेको
गते पनि याद छ है मलाई।
कति गते हो?
थियो कि
वर्ष चाहिँ थाहा छैन, गते चाहिँ थाहा छ। गते चाहिँ 26 हो।
त्यो दिन केटापाटीहरू सबै टाढो घुम्नु गयो नि त। अनि पानी पो रोकिसकेको थियो त्यतिखेर त परेर पनि पहिला ठुलो पानी त पऱ्यो कि।
अनि फिल्म हेर्दै थिएँ नि त, सबजनाले आफ्नो आफ्नो फोनमा हेर्दै थिएँ।
सबजनाले त्यस्तो गरम गरम गर्दा पनि
अँ त्यतिखेरसम्म त केही भएको थिएन नि त, त्यही भएर
जयम्पाको महिला, जयम्पाको महिला कहिले
बिमिला
बाँदरले सत्यानाश गर्दैछ त। बोटै उखाल पठाएको छ, निकाल्दै खाएछ कोही। अब यिनीहरू पनि खाइदिन्छ होला फेरि आयो भने त। यी यसो गरिदिएको छ उखालेर खाएर पनि बोट लडाइराखेर। आज भोलि मजा फुलिराखेको छ हौ यो गुराँस त पल्लोतिर।
अन्त नि ओ तल ढलमा झन् अस्ति एकचोटि फुल्यो नि, फेरि पनि त्यत्तिकै फुलिरहेको छ त।
अँ पिङ्क कलर पो भइराखेको छ त है।
टोक्री टोक्रीमा हुन्छ त।
यसको टक्री कस्तो राम्रो हुन्छ त अनि।
किन बिचरा हुन्छ घर जाम बसाउनेलाई घर जाम त
सत्यानाश गरिदिन्छौँ हामीले त फेरि।
अनि परिवार हुन्छ नि त छोटे पाल्नु। बाल्टी त भरेछ है, खाजा खानु पनि पुग्ने रहेछ खानु।
पकाउँछ होला के तरकारी खानु मात्रै होला,
मलाई अस्ति एकछिन खानु पऱ्यो भनेको भ्याइनँ नि।
सिकेकै छैन होला नि। बाँदरले मजाले खान्छ। हेर न के मजाले आलुभित्र ऊ पसेको
मलाई डर पो लाग्छ त्यो
रहँदै किरा।
पलक पलक चलिन्छ अनि त हिजो आज हाल त जोडले यो खनेको नखन्छ
हो
आउनु चाहिँ दिनु भएन।
मजा हुन्छ
पर्खिने मान्छे नै छैन नि त।
गाईलाई यहाँनिर ऊ पल्लो छेउ
अँ गाईलाई चाहिँ खास आउनु पऱ्यो नि।
यी बाँदरले यसो गरिदिएर त खत्तम।
गाई घाँस
यत्रो यत्रो मोटो उखालिदिन्थ्यो
पल्लै छेउ पुगेको रहेछ नि त फेरि।
के चाहिँ
बाँदर ऊ माथिसम्म पुगेको थियो।
अनि माथि केराउ कहाँ कहाँ गरेको अनि चाहिँ
उ यहाँ सकिन्छ
त अनि अब बाँदरले
गाह्रो छ हौ।
नामै बाँदर।
यो गाउँ र आलु बचाउनु अभियानमा चाहिँ अब गाउँले राख्नुपर्ने बेला भयो है।
हो
आलु गाउँ बचायो भने त आलु त बचि नै हाल्यो।
अँ
छैन नै।
ल साथीहरू, म चाहिँ घर आइसकेको छु खाजा बनाउनको लागि। यो आलु र चना मटरको तरकारी बनाउनु भनेर पुरीसँग खानुको लागि। ल
भाइरल झन् छिटो मेरो बिजोग नदेखाउन नि।
कहिले यता के को बिजोग हो? बोजूको बिजोग चल्दैछ कि चलेको छैन बिजोग? कान्छी यता मेरो यहाँ छ। चिया त उम्लेको त छैन कि? ए उम्लेछ। ल खाजा खाएर हामी लाग्यौँ अब।
आया भोलि ठुलो बनाउँछ। अब अरू दिन त राम्रै भयो।
अघि एकचोटि चाहिँ पानी अलिअलि पऱ्यो, अहिले त खुल्ला नै।
यहाँ तेल छैन नि, तेल छैन
तेल अलिकति छ होला, कहीँ सकिसक्यो होला अब त।
यहाँ चाहिँ। म
यसमा पनि छैन, यहाँ चाहिँ अलिक रहेछ आधा।
यहाँ चाहिँ कसरी खोल्नु कसलाई फेरि? कि त्यसको खोल्ने नि हुन्छ?
यहाँबाट घुमाएर।
ए भाउ ल
ल ड्राइभर कहीँ कान्छी। अस्ति यहाँ पर तल्लो कल्ला खसेको छ नि।
यहाँ माथि बसेर ल बजाइदिन्छु ल ल
ल अगाडि र पछाडि। खोइ चाल्दैन त गाडी त, हरेन मात्रै बज्छ त।
त्यो झ्यार्दा त के भनेको को त?
कहिले सिकिरहेको थियो यो कान्छीले हरेन बजाउनु पनि।
खोइ घुमाउँछु, उता घुमाउँछु र जाँदैन त उता यतातिर।
म आउँछु।
ल ड्राइभरसँगै छैन रहेछ चाबी, हामी कहाँबाट आउने?
मोबाइलले चाबी नै दिएन यार। जिन्दगी पिरती लगाउँ।
त्यहाँ त फुलेको मात्र छ, कहिले फल्दैन होला हौ। र मेलो खन्ने ठाउँ आयौँ फेरि हामी।
भेन्डा त खतरा मरेछ त,
सबै मरिहाल्यो कान्छी। मेरो कोदाली चाहिँ तलै छ कि क्या, म ल्याउँछु अब।
भेन्डाको बोट त निक्र त गाँदर त नामै गाँदर अनि
यहाँको एक बोट मरेर उखाल पठाएको भेन्डा त
ए नेपाल त टन्नै थियो राता नि पहेँलो यहाँ मरेछ एक बोट, ऊ त्यहाँ मरेछ दुई बोट।
थुप्रै थियो नि परतिर पनि। रातो छ कहिले मरेर भोक्रुन्तै।
घप्टिनु हुँदै तल कसले गर्दा कहिलेको मैदान घुरेन गम्भीरै बारी जति त मेरो माथिको घुरेन मात्रै छ।
कहिले चाहिँ नाप्यो हौ?
कहिलेको घुरेनको मैदान जतिको त्यो मेरो जल्ने मैदानै छ। अँ भन न, त्यत्रो साह्रो चाहिँ होइन। लु लु फेरि तिमी तर्पेको देख्छु र नि म त
अन्त
म त तान्दिनँ नि, म त 2-3 दिनसम्म पनि तान्दिनँ त कहिले त। फेरि म त्यो मौसम सम्बन्धी जानकारी पाउनुलाई चाहिँ
कतिखेर खानुपर्छ?
के हुनु पर्यो? भ्यागुता हुनु पर्यो के? म भ्यागुताको बहिनी परेँ। उहिलेको कथामा त भ्यागुता राजा पो थियो भन्छ त, राजाको छोरीसँग बिहे भएको भ्यागुताको। अहिले त खाइ पो खुवाउँछौँ त भित्र। म राजाको छोरी हो र? हलदारको त हो नि त, नातिनी हलदारको त हो नि त, म नामको मात्र।
ल हामी तल्लो कल्लाबाट खन्दै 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 यहाँसम्म आइपुग्यौँ।
हाम्रो कोदालीहरू यता छ,
कस्तो चाम्रो खालको दिदी।
यता बिसाउँदै हुनुहुन्छ हाम्रो बोजू। दुईजनाको त्यहाँ के हुँदैछ?
यहाँ कालो पनि क्या कालो छ।
बाँध्दै छ क्या है।
खोइ बोजूको
मेरो पोत कता छ कता छ।
कोट
कोट यहाँ छ भन्नुहुन्छ।
त्यो बोलाएको आन्छ तँलाई आमा यो च्याउको पछाडिपट्टि कति राम्रो हौ। च्याउ ने तँलाई
के अरे
तरकारी।
खाँदिनँ म त्यो।
अनि यो ऊभरि त कहाँ गएको हुन्छ त्यो कुकुर चाहिँ
हिउँदोभरि मधेस काटी
उसको हुन्छ नि, कसरी जान्छ कता नि?
उडेर जान्छ माथि
ठ्याक्क गर्मी महिनामा आउने रहेछ क्या यो। वैशाख लाग्यो कि अब फेरि यो पनि साथीलाई कराउँदैन, यति मात्रै हो जेठसम्म।
अब जेठसम्म पार्टी
अल्छी लाग्दा चाहिँ हुन्छ नि त त्यतिखेर, यो अल्छी आउँछ भयो के।
जेठसम्म बिकान खाल्ची।
फेरि गइहाल्छ अरे। यो कुकुर त अल्छी अरे नि त अल्छी कहिले जतिकै। म त त्यो भन्नु अल्छी नि।
सकेर बोजू नाच्दै हुनुहुन्छ यहाँ खुसीले। यहाँको मेला
खोइ गीत बिनाको नाचौँ न त।
गीत
गीत
खोइ भन्नु भएन त, कुन केटा मन पर्यो बोजू? ल हामीले खनिसक्यौँ यहाँको आलुबारी जति।
तिमीलाई हेरेर म किन रुनु?
यता उँभो चाहिँ कोही लसुन बारी कोही मकै बारी छ।
दिदी लसुन त अलि तिन कल्ला नै छ जस्तो त।
पानी नभएर छैन, फलेको छैन कहिले। ल बाई बाई गरिदियो सबैजना कहिले।